Well, after that 1 week long break, we are again here with you all. दर्शकवृन्द, नमस्ते।
नमस्कार। नेपाल टेलिभिजनको प्रस्तुति नेपालीपनको नेपाली मनको रियल छमछमी सिजन 4 को यो अर्को एक्साइटिङ एपिसोड लिएर हामी उपस्थित भइसकेका छौँ। म हुँ तपाईँको होस्ट रोशनी खत्री।
र म हुँ नारायण कटोरिया। र दर्शकवृन्द, रियो छमछमी सिजन 4 को टप 12 को यात्राबाट यहाँहरू पनि कार्यक्रममा सहभागी हुन थाल्नु भएको छ, त्यो पनि निर्णायकका रूपमा। र टप 12 मध्येका कन्टेस्टेन्टहरूको नृत्य हेरेर यहाँहरूले पठाउनु भएको भोटको आधारमा गत हप्ता टप 12 मध्येका एकजना कन्टेस्टेन्ट कार्यक्रमबाट एलिमिनेट भइसक्नु भएको छ र यसरी हामी टप 11मा प्रवेश गरेका छौँ।
र यिनै 11 प्रतिस्पर्धीहरू टप 10मा आफ्नो स्थान सुरक्षित राख्नका लागि आज पनि महाभिडन्तमा उत्रिँदैछन्। र गत हप्ताको पर्फर्मेन्स हेरेर तपाईँहरूले दिनुभएको भोटको आधारमा आज पनि एकजना कन्टेस्टेन्ट रियल छमछमी सिजन 4 को यो मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ।
र दर्शकवृन्द, धेरै विलम्ब नगरिकन आउनुहोस्, आजको यो घमासान प्रतिस्पर्धालाई सुरु गरौँ। यो प्रतिस्पर्धालाई जज गर्नको लागि सुरुदेखि नै हामीलाई साथ दिनुहुने तीनजना प्यानल अफ जजेस आज पनि उपस्थित हुनुहुन्छ। Let's welcome them with a big round of applause.
Well, Narayan, without any further delay, आजको फर्स्ट पार्टिसिपेन्टलाई बोलाउने टाइम भइसकेको छ।
Well, Roshni, do that honors.
Well, Narayan, हाम्रो फर्स्ट पर्फर्मर हेर्दा छन् निकै नै अग्लो, भन्छन् उनलाई छमछमीको टावर। आउँदैछन् नेपालगञ्जबाट टिम नम्रताका सृजन Rawal.
Srijan Rawal.
सृजन, सुन न, बिहेको लागि बनाएको सबै टपरीहरू सकियो, गएर सालको पातको टपरी लिएर आइदेऊ न है।
हस्, भइहाल्छ नि।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
होइन, यो टपरी पनि किन भेटिँदैन के? अब हल्का आफ्नो स्पिड बढाउनु पर्ला जस्तो छ।
Thank you.
Welcome.
Wow, super cool performance by Srijan Rawal. Give it up for Srijan Rawal, please. जजेसहरूले कतिको इन्जोय गर्नुभयो र के भन्नुहुन्छ? Let's begin with Sanchita ma'am.
असाध्यै राम्रो पर्फर्म गर्नुभयो तपाईँले। जुन सङ सेलेक्सन थियो त्यो सङ सेलेक्सन एकदम मलाई मन पर्यो र बिचमा गरेको चेन्जेस पनि मलाई मन पर्यो।
Thank you ma'am.
Regular तपाईँले जस्तो प्रकारले डान्स गर्नुहुन्थ्यो, रेगुलर टाइममा जस्तो किसिमको एक्सप्रेसन हुन्थ्यो, त्योभन्दा आज चाहिँ अझ बढी एक्सप्रेसनमा र एनर्जीमा पनि तपाईँले पावर देखाउनु भएको छ।
Thank you so much ma'am.
Change गर्ने कोसिस गर्नुभएको छ। डान्सको फिनिसिङ चाहिँ मलाई अझै चाहिन्छ जस्तो लाग्यो, किनभने अब यति माथि आइसकेपछि दर्शकहरूको मन जित्नका लागि त्यस्तै सार्प हुनुपर्ने अलिक फिनिसिङ नपुग्या हो कि मैले फिल गरेँ त्यस्तो। अल the best, मेहनत गर्दै जानुहोस्।
Thank you ma'am.
छोरी मान्छेले भने पछाडि टपरी यसरी गाँसिँदो रहेछ होइन, त्यस्तै हो। यो फ्युजन गर्नुभयो जुन तपाईँले फ्री स्टाइल गर्नुभयो एउटा लोक लयको एउटा सङमा, त्यसमा लास्टको पार्ट मलाई एकदम मन पऱ्यो सबैभन्दा राम्रो चाहिँ। धेरै मुभ्सहरू तपाईँले अगाडिकै मुभ्सहरू रिपिट गर्नुभएको छ तपाईँले, एम I right?
Yes sir.
है, सेम मुभहरू रिपिट गर्नुभएको छ, त्यस्तो नगर्नु होला। तपाईँहरूसँग क्षमता छ, तपाईँ राम्रो डान्सर हो, त्यो कारणले गर्दा म भन्दैछु अलिकति धेरै मिहिनेत गर्नु होला, फिनिसिङमा पनि अलिकति ध्यान दिनुभयो भने अझै राम्रो हुनसक्छ तपाईँको performance. Okay, good luck, thank you.
Sure sir. Yes sir. Thank you sir.
Last week तपाईँले दिनुभएको पर्फर्मेन्सको आधारमा तपाईँ यो हप्ता आजको एपिसोडमा सेफ हुनुहुन्छ कि हुनुहुँदैन त? के लाग्छ तपाईँलाई, के लाग्छ?
I guess यो पालि चाहिँ सेफ हुन्छ कि पब्लिकले मलाई माया गर्नुभएको छ होला।
Congratulations, Srijan, you are safe. So you're safe this week. Next week result चाहिँ we'll still finger crossed. Thank you so much, Srijan. अब एकपटक फेरि भोट अपिल गरिदिनुहोस् न त।
Thank you. नमस्ते सबैजनालाई, मेरो नाम सृजन रावल, नेपालगञ्जबाट। भर्खरै तपाईँहरूले मेरो प्रस्तुति हेरिसक्नु भएको छ होला र यदि तपाईँलाई मेरो प्रस्तुति मन परेको छ भने तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ र भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 1010 1010 मेरो कोड रहेको छ, टाइप गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ। र साथैमा तपाईँले हामीलाई रियो छमछमी 4 भन्ने एप पनि रहेको छ, त्यो डाउनलोड गरेर तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ। सो गाइज, यो विकमा सेफ छु। Thank you so much for your love and support.
Well, सृजन रावलको यो पर्फर्मेन्स यदि तपाईँहरूलाई मन परेको छ र सृजनलाई नेक्स्ट राउन्डमा पनि सेफ राख्न चाहनुहुन्छ भने
भोट गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, अब भने विलम्ब नगरिकन हामी अर्को पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ। अर्को पर्फर्मर हुनुहुन्छ हेटौँडाबाट, उहाँ टिम दिवसमा बिलोङ गर्नुहुन्छ भने उहाँलाई बोलाउने हाम्रो छुट्टै स्टाइल रहेको छ। धावक हुन् यिनी तर नृत्यलाई गरेकी छन् शिरोधार्य, धावक हुन् यिनी तर नृत्यलाई गरेकी छन् शिरोधार्य। आउँदैछन् स्टेजमा Sandhya Acharya.
Acharya.
हा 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 चौतारीको छेउमा सदा पिपलुको छाया, च्यौता भाकी हुन्न हजुर आफै हुन्छ माया, च्यौता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। हा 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 सक्छौ भने घरमै आइलै जाऊ हात मागे, आमा बाउको मन दुखाइ जान्न म त भागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
Amazing, amazing performance, Sandhya.
Whoa.
But every time Sandhya स्टेजमा आउँदाखेरि केही न केही धमाकै गरेर हाल्छ क्या Sandhya. So last time, last time चाहिँ तिमी you were
And you did it आज पनि। Congratulations.
Thank you so much.
dressed as a beautiful housewife, एउटा वुमनली क्यारेक्टर तपाईँले पोर्ट्रेट गर्नुभएको थियो। आज पुरै हिपहप धमाका, के हो secret Sandhya?
Hard work.
Wow, nice answer.
Wow. Beautiful answer. Judgesहरूले के भन्नुहुन्छ? Let's hear from the judges. Who do you want to start with?
Sanchita ma'am.
ओहो, Sanchita ma'am.
Sanchita ma'am.
Sandhya, तपाईँको डान्स पर्फर्ममा सबैभन्दा मलाई फेभरेट चाहिँ तपाईँको स्टाइल हो।
Thank you ma'am.
तपाईँ एकदमै स्टाइलिस हुनुहुन्छ। जुन किसिमको सङ तपाईँ सेलेक्ट गर्नुहुन्छ र कोरियोग्राफरले तपाईँलाई जे सिकाउनुहुन्छ त्यो सिकाए अनुसारको तपाईँले बडी ल्याङ्ग्वेज बनाउनुहुन्छ, त्यो तपाईँको Best part हो।
Thank you.
नेक्स्ट कता जाने त हामी?
Mithila ma'am.
तपाईँ आफैसँग आफै कम्पिटिसन गर्दै हुनुहुन्छ। लास्ट टाइमको अहिलेको तपाईँ आफैमा लडिरहनु भएको छ। मलाई तपाईँले त्यो निले जुन तालमा गर्नुभयो नि त्यो मुभ्स एकदमै राम्रो लागेको थियो। All the best.
Thank you ma'am. Thank you.
Okay, finally
Well, finally कोबाट सुनौँ?
Finally Mahesh sir.
Mahesh sir.
जस्तो तपाईँ बसेर जब अगाडि टाङ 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 बिटमा सोल्डर हान्दै अगाडि आउनुभयो नि, त्यस पछाडि मलाई लाग्यो कि अब उठ्दैछ, लेभल उठ्छ भन्ने लाग्यो पर्फर्मेन्सको। आइयो भन्ने बेलामा जुन तालमा तपाईँ ड्रप गर्नुभयो, ल्यान्ड गर्नुभयो, त्यो पनि एकदम राम्रो टाइमिङ थियो। तपाईँ जसरी उठ्नु भएको छ त्यो मैले सोचेभन्दा माथि उठ्नु भएको छ।
Thank you sir.
Good luck,
Thank you.
Wow.
thank you.
Well Sandhya, of course एकदम नर्भस पनि हुनुहुन्छ होला। लास्ट विक त सेफ नै हुनुहुन्थ्यो, तर तपाईँको पर्फर्मेन्स लास्ट विक दर्शकहरूले मन पराउनु भएको छ कि छैन? रिजल्ट हामीसँग छ,
What do you expect? कस्तो लागिरहेछ?
के एक्सपेक्टेसन छ?
I don't know.
Bottom 3 or
जान छैन बटम थ्रीमा।
वेल सन्ध्या, तपाईँ जाँदै हुनुहुन्न बटम थ्रीमा, you are safe.
नजाने।
गएको हप्ताको पर्फर्मेन्समा सबैभन्दा बढी दर्शकहरूको माया पाउने तपाईँ बन्नुभएको छ with highest votes.
Thank you.
Congratulations.
Now it's your time to appeal for the votes, so please do that.
नमस्ते, म सन्ध्या आचार्य हेटौँडाबाट। मेरो अगाडि एपिसोडको पर्फर्मेन्सलाई मन पराइदिएर धेरैभन्दा धेरै भोट गरेर मलाई हाइएस्ट भोटेड कन्टेस्टेन्ट बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। म हजुरहरूको धेरै आभारी छु र आउने दिनहरूमा पनि मलाई मेरो अझै राम्रो पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने प्लिज मलाई अझ धेरै भोट गर्नुहोला। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई CC space 08 type गरी 08 चाहिँ मेरो कोड रहेको छ, त्यसलाई 31009मा सेन्ड गरिदिनु होला। र हाम्रो रियो छमछमी सिजन 4 को एप्लिकेसन पनि रहेको छ, हजुरहरूले त्यहाँबाट पनि मलाई धेरै भोट गर्न सक्नुहुन्छ। Thank you, thank you so much.
दर्शकवृन्द, प्रदेश नम्बर 3 की हेटौँडा की सन्ध्या आचार्यलाई तपाईँ अघिल्लो एपिसोड्समा देख्न चाहनुहुन्छ, यस्तै यस्तै रमाइलो पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने अभियसली तपाईँले सन्ध्याले भने जस्तै गर्नुपर्ने हुन्छ।
With that हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउँ।
Please do.
Well, next पर्फर्मरले आफ्नो पर्फर्मेन्सको तड्काले दिन्छन् सबैलाई झट्का। आउँदैछन् काठमाडौँबाट टिम वाइल्ड रिपर्सका सुदन Khadka.
Sudhan Khadka.
सुन्नुहोस् त, खाना खान आउनुहोस् छिट्टो।
एउटै थलको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। डाँडामाथि घाम पुग्यो पछि पछि छाया, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया। कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। न त त्यस्तो कहिले भेटघाट भयो र, न त त्यस्तो कहिले बोलचाल भयो र, थाहै नपाई नपाई दुईटा मन एक भयो र। कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी। सुनलाई दिउँला जाउँला लासा, उस्तै माया बाह्रै मासा, तिमीसँगै दिन रात फेरि मुसुक्क हाँस।
परिवार हुन धनको होइन, माया गर्ने मनको खाँचो हुन्छ।
सुन्दर, अति अति सुन्दर नृत्यको लागि तपाईँलाई धेरै धेरै बधाई छ। Congratulations, you did amazing, amazing performance.
Thank you.
Roshni, तिमीलाई कस्तो लाग्यो?
Thank you.
सुदनले चाँदै लिएर आएर डान्स गर्दाखेरि चाहिँ अब केही स्याड पर्फर्मेन्स नै होला, केही गाउँघरको दुःखै होला भनेर त्यस्तै सोचेको थियो, तर सुदनले त माया प्रीति गाँसिरहेको थियो स्टेजमा।
एक्ज्याक्टली। तर त्यो दुःख सँगसँगै मान्छे खुसी हुन चाह्यो भने कति खुसी परिवार बसाउन सक्दो रहेछ।
मिथिला म्याम एकदम ब्राइट स्माइल दिइरहनु भएको छ।
सुजनको आजको प्रस्तुतिमा आँखा झिम्मै गर्नु मन लागेको थिएन।
Thank you ma'am.
यति स्मुथली जति पनि तपाईँले एक्रोब्याट्सहरू गर्नुभयो त्यसमा एकदम गाह्रो गरेर गर्नु भएन, लाइट थियो आज।
एक्ज्याक्टली।
त्यसले के देखाउँछ भने तपाईँको प्र्याक्टिस, तपाईँको अभ्यास एकदमै राम्रो, एकदम साधिसकेको छ। तपाईँलाई जुन जुन मुभ्सहरू गरिरहनु भएको छ तपाईँ एकदमै त्यसलाई अभ्यास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ भन्ने कुरा प्रष्ट देखिएको थियो। कङ्ग्रेचुलेसन, अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ।
Thank you ma'am. Thank you.
मान्छेहरू चाहिँ 40 कटेपछि रमाउने भन्ने टाइपको डिस्कोर्स चलिरहेको बेलामा सुदनले यसरी खेतमा काम गरिरहेको यो देख्दाखेरि चाहिँ 18मै रमाउन सकिने रहेछ घर गाउँमै भन्ने मेसेज पनि त दिने भयो नि, होइन?
18मै रमाउ जस्तो लाग्यो क्या।
सञ्चिता म्याम, यहाँलाई कस्तो लाग्यो, के भन्नुहुन्छ?
आजको तपाईँको डान्स, तपाईँको पर्फर्मेन्स, तपाईँको स्टाइल, तपाईँको कोरियोग्राफरको कन्सेप्ट सबै चिज राम्रो र त्यसमा तपाईँको को आर्टिस्टले दिनुभएको एक्सप्रेसन वाउ।
Thank you ma'am. Thank you.
उहाँले नाच्दाखेरि यहाँ बसेर हेर्ने पनि यत्तिकै फ्लो भइरहेको थियो कि हामीलाई पनि त्यति नै मजा आइरहेको थियो।
महेश सर त यति फ्लो गर्नुभएछ कि उहाँको सर्ट नै काम नलाग्नु भयो, त्यति
म्युजिकलाई तपाईँ एकदम राम्रोसँग बुझ्नुहुन्छ, त्यो तपाईँको एकदमै राम्रो पक्ष हो।
Thank you sir.
जस्तो कि बिट हुन्छ एउटा टक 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 1 2 3 4 जुन चलिरहेको हुन्छ बेस, त्यसपछि अर्को रिदम हुन्छ, रिदममा कुन कुन कति कति इन्स्ट्रुमेन्टहरू कसरी चलिरहेका छन् र अर्को हुन्छ टेम्पो। यो सबै कुरालाई तपाईँले यति राम्रोसँग बुझेर गर्नुहुन्छ, त्यसमा पनि तपाईँ कति पनि नबाहिरिकन गर्नुहुन्छ, जस्तो सफ्ट, एकदम सफ्ट है। आज तपाईँ त्यसरी नै गर्नुभयो। जब फ्लोरमा एउटा बसेर जुन रोल सर्कल गर्नुभयो नि, त्यो युनिक थियो, एकदम युनिक थियो, एकदमै राम्रो थियो। समग्रमा मैले जस्तो मन खोलेर भन्नुपर्छ, भोट गर्नुपर्छ भने कस्तो डान्सरलाई हामीले भोट गर्नुपर्छ भनेर यदि कोही दर्शकहरूले सोध्नुहुन्छ भने यस्तो डान्सरलाई भोट गर्नुपर्छ।
Thank you ma'am.
Wow, that's a huge compliment for Sudan Khadka.
Okay Sudan, राम्रो राम्रो कम्प्लिमेन्ट पाइसक्नुभयो, तपाईँको डान्सले हामीलाई पनि झट्का पनि दिइसकेको छ, बट then अब भने चाहिँ रिजल्टको टाइम आइसकेको छ। So what you think Sudan?
थाहा छैन।
के लागिरहेछ तपाईँलाई? जसरी भोट आयो त्यो भोटले तपाईँलाई योपालि बटम 3 मा पुर्याएको छ, तपाईँ सेफ हुनुहुन्न।
सुदन, स्टिल हामीले फाइनल रिजल्ट एनाउन्स गरिसकेको छैन।
अब भने हामी अर्को पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ र यो पर्फर्मर आजकल एकदमै चर्चित हुनुहुन्छ, किनभने चर्चा छ उनको आजकल पश्चिम धनगढी होस् या पूर्व झापा। अब भने स्टेजमा आउँदै हुनुहुन्छ टिम दिवसकी सपना दाई थापा।
सपना दाई थापा।
दर्शकवृन्द, आज सपनाले जुन डान्स पर्फर्म गरेको हो, सपनाले खासमा आज आफ्नै एथनिक डान्स पर्फर्मेन्स गरेको हो, किनभने यो डान्स मयूर डान्स रुकुम र रोल्पाका मगरहरूले नाच्ने नृत्य हो।
So let's hear it from our judges. कस्तो लाग्यो त उहाँहरूलाई यो पर्फर्मेन्स?
दिवसजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले नै हो हाम्रो कल्चरलाई सबैको अगाडि लग्ने।
Cheer up for Diwasi!
हजुर।
यति राम्रो कल्चर सायद छमछमीमा पहिलोचोटि भएको।
Thank you ma'am, thank you so much.
Wow!
अनि तपाईँले जुन मेहनत गर्नुभयो त्यसको लागि चाहिँ म हृदयदेखि तपाईँलाई एकदमै स्याबास भन्न चाहन्छु।
Thank you ma'am, thank you so much.
मेरो कुनै कमेन्ट छैन, स्याबास बाहेक।
Thank you ma'am, thank you so much,
Wow!
यो डान्सले गर्दा लाग्न सक्छ यस यो हो छमछमी, यो शब्दको न्याय भएको जस्तो लाग्छ कि छमछमीको
नेपाली
thank you so much.
Truly, truly.
न्याय भएको जस्तो लाग्छ तपाईँको यो डान्स। मेरो तर्फबाट पनि Diwas, thank you so much for this beautiful performance. तपाईँले जसरी निभाउनु भएको छ त्यो राम्रो छ। जुन एउटा अङ्खारा लिएर गर्नुभयो होइन, त्यसको ब्यालेन्स जुन तपाईँले लिनुभयो, बस्ने घुम्ने त्यो सबै कुरा गर्नुभयो, त्यो ब्यालेन्स राखेर त्यो आर्टिस्टिक कोरियोग्राफीहरू यस्तो यस्तो कुराहरूले प्रप्सहरू यस्तो यस्तो आर्टिस्टिक कोरियोग्राफीले के गर्छ भने पर्फर्मेन्सलाई अझै धेरै माथि उठाउँछ।
हजुर
यो पोखरेलीलाई मात्रै नभइकन सम्पूर्ण यो रोल्पालीलाई मात्रै नभइकन सम्पूर्ण नेपालीलाई नै खुसी बनाउँछ जस्तो मलाई लाग्छ र धेरै पनि भोट पनि तपाईँलाई गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर, thank you sir.
Thank you.
तपाईँले गर्नुभएको हार्डवर्क तपाईँको पर्फर्मेन्समा देखिन्छ। सबै पुरा डुबेर गर्नुभएको छ। आज जति तपाईँले पर्फर्म गर्नुभयो त्यसको लागि तपाईँलाई अल the best भन्न चाहन्छु। र यो डान्स चाहिँ सरले भन्नुभएको थियो यो ग्रुपमा हुँदा अलिक अलग देखिन्छ भनेर। मैले चितवनमा डान्स पर्फर्म हेर्दा एकदम धेरैजनाको ग्रुपमा डान्स गर्नुभएको थियो, त्यतिखेर हामी धेरैलाई आँखाले हेरिरहेको थियौँ होइन, हामीले धेरैलाई हेरिरहेको थियौँ। तर आज तपाईँले सिङ्गल गर्दाखेरि पनि तपाईँ कता पनि एकदम कम लागिरहनु भएको थिएन। त्यो ग्रुप नै तपाईँले आफूमा लिएर डान्स गरेर जस्तो मलाई फिल भयो।
Wow!
All the best.
Thank you ma'am.
तपाईँलाई के लागेको छ आजको रिजल्टले तपाईँलाई बटममा राखेको छ या सेफ राखेको छ?
यो कुरा त थाहा छैन, तर यदि मन पराउनु भएको छ भने सबै अडियन्सहरूले सेफ हुन्छु, यदि उहाँहरूलाई मन परेन भने चाहिँ बटममा पर्न पनि सक्छु।
Well, Sapna safe हुनुहुन्छ।
मन परेको भएर तपाईँ योपालि सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स।
Congratulations Sapna, बधाई छ Sapna, safe भइसक्नु भएको छ।
Thank you, thank you so much.
आजको यो पर्फर्मेन्स तपाईँलाई अझै माथि लिएर जान्छ भन्ने हामीले आश पनि राखेको छौँ। विथ that actually final vote गरिदिनुहोस् त।
जोरले नमस्ते सबैजनालाई। हजुरहरूलाई म फेरि पनि एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो पालि पनि हजुरहरूले डान्स मन पराएर अघिको राउन्डसम्म पुग्न सफल गराइदिइसक्नुभयो। त्यस कारणले हजुरहरूको हृदयदेखि म आभारी छु र हजुरहरूले अब फेरि पनि यदि मेरो यो डान्स मन पराउनु भएको छ भने, अगाडि पुऱ्याउन चाहनुहुन्छ भने मलाई भोट गरिदिनु होला। र भोट गर्नको लागि हजुरहरू आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 09, मेरो कोड नम्बर 09 टाइप गरी 31009मा सेन्ड गरिदिनु होला। र हजुरहरूले हाम्रो छमछमी सिजन 4को एपद्वारा पनि मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। Thank you.
दर्शकवृन्द, पोखराकी सपना धाई थापाको यो मनमोहक नृत्य यहाँहरूले हेर्नुभयो। आगामी एपिसोडहरूमा पनि तपाईँ सपनाको नृत्यहरू हेर्न चाहनुहुन्छ भने तपाईँले सपनालाई भोट गरेर सुरक्षित राख्न सक्नुहुन्छ।
विथ that अब टाइम भइसकेको छ हामी नेक्स्ट कन्टेस्टेन्टलाई स्टेजमा बोलाउने, तर त्योभन्दा अगाडि हामी लिन चाहन्छौँ एउटा छोटो मिठो व्यापारिक विश्राम। कतै नजानुहोला।
Welcome back after that short commercial break. Yes, people, you're watching Rio Chamchami Season 4. र दर्शकवृन्द, अब भने हामी स्टेजमा अर्को एकजना धमाकेदार पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ र अब जो आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ महोत्तरीबाट, टिम वायर रिपर्समा बिलोङ गर्नुहुन्छ and we have a style calling him on stage. चर्चा छ यिनको नृत्यको चाहे गाउँ सहर होस् या नगर। चर्चा छ यिनको नृत्यको चाहे गाउँ सहर होस् या नगर।
गाउँ सहर होस् या नगर,
आउँदैछन् तपाईँलाई मन्त्रमुग्ध बनाउनका लागि हाम्रै नेसन सुसलिङ मगर।
नेसन सुसलिङ मगर।
हाम्रो देशको साहित्यमा थुप्रो महान व्यक्तिहरू समावेश हुनुहुन्छ। उहाँहरूमध्ये एक यस्ता व्यक्तित्व थिए जो शासक भए तापनि सबैको प्यारो थिए, राज गर्ने भए तापनि सबैको मनको राजा थिए। आज म यो प्रस्तुतिबाट उहाँलाई सम्झिन चाहन्छु।
सम्बोधन गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो याद मात्र छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायो हावासँगै उडी गयो याद मात्र छाडी गयो हामीलाई जीवनको यो
नेसनको यो पर्फर्मेन्सले हाम्रो तिनैजना जजहरूलाई कम्पेल गरेको छ स्टेजमा आउनका लागि। This is absolutely a proud moment for all of us. Congratulations, Nation.
प्रस्तुति नै हो हामीलाई यहाँ तानेर ल्याउने, तपाईँहरूको कन्सेप्ट नै हो हामीलाई तानेर ल्याउने। कोरियोग्राफरहरूलाई पनि म धेरै धेरै आभार व्यक्त पनि गर्न चाहन्छु, किनभने तपाईँहरूले हामीलाई यहाँबाट यहाँसम्म आउने वातावरण तयार पारिदिनु भयो। नेसन यहाँ छुने कलाकार ऊ राम्रो अनि सबै नेपालीहरूको हाम्रो। त्यसैले यस्तो राम्रो कलाकारका लागि हामी सबैजना भोट अपिल गर्छौँ।
नेसनको लागि आज जति नै भन्दाखेरि पनि एकदमै कम हुन्छ। नेसन एकदमै राम्रो कलाकार हुनुहुन्छ। म सम्पूर्ण दर्शकलाई हृदयबाट अनुरोध गर्न चाहन्छु, यति राम्रो कलाकारलाई हामी देखिरहन चाहन्छौँ।
यो पहिलोचोटि छमछमीको मञ्चमा जहाँ कि तिनैजना जज एकैचोटि यो पहिलो इतिहासमै पहिलोचोटि हुँदैछ र हामी यहाँ त्यसै आएनौँ, हामीलाई ल्याइएको हो।
Wow.
त्यो ल्याउनेमा कोरियोग्राफर हो, त्यो ल्याउनेमा नेसन सुस्लिङ मगर हो र त्यो ल्याउने मान्छेलाई पनि हामी यहाँ बोलाउन चाहन्छौँ। कोरियोग्राफर प्लिज आइदिनुहोस्।
छाडी गयो हामीलाई।
Thank you जजेस, तपाईँहरूले यहाँ आएर हाम्रो जुन पर्फर्मेन्स थियो एउटा लेभलको थियो होला, तर तपाईँहरू यहाँ आएर चाहिँ त्यो लेभल अब कसैले मिट नगर्न सक्ने बनाइदिनु भयो। Thank you so much, thank you so much सबैलाई। एन्ड हाम्रो यो कामभन्दा पनि धेरै चाहिँ नेसनको छ, किनभने the expression he gave होइन, जस्तो एक्सप्रेसन जस्तो डुबेर उसले गर्यो त्यो हामीले सिकाएको थिएन क्या, त्यो सिकाएर पनि हुँदैन, त्यो एउटा भित्रबाट एउटा कलाकारको आउँछ। And what he gave,
So when the team is here, Wild Reapers team यहाँ हुँदा हुँदै लास्ट टाइम नेसनले जुन पर्फर्मेन्स दिनुभएको थियो, that was extraordinary, that was superb. र त्यो पर्फर्मेन्सको बलमा जुन भोट ल्याएका छन्, ल्याउनु भएको छ नेसनले, तपाईँलाई के लाग्छ, Nation is safe today or not?
so we feel like Nation is safe. अब
And we feel absolutely glad to tell you that Nation is safe today.
Nation is safe. Thank you, thank you guys.
Thank you, team. Thank you, Team Wild Reapers.
झनै नमस्ते सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। म नेसन सिस्लिङ मगर। तिनजना जजेसहरू आएर मलाई रेस्पेक्ट दिनुभयो, thank you so much जजेस। र मेरो यस्तै प्रस्तुतिहरू अघिल्लो राउन्डमा हेर्न चाहनुहुन्छ भने योभन्दा अझै राम्रो प्लिज तपाईँहरूले चाहिँ आफ्नो मोबाइल निकालेर मलाई भोट गरिदिनुहोस् होला। मेरो भोटिङ कोड रहेको छ 05। हजुरहरूले चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर CC space 05 type गरी 31009मा SMS गरिदिनुहोस् होला। र रियो छमछमी एप डाउनलोड गरेर पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। Thank you so much.
दर्शकवृन्द, नेसनको यो पर्फर्मेन्स हेरेर यहाँलाई कस्तो लाग्यो? नेसनको यो पर्फर्मेन्सले हाम्रा तिनैजना जजहरूलाई यो स्टेजमा आएर नेसनलाई एप्रिसिएट गर्नलाई बाध्य बनायो। यो नेपाल टेलिभिजनको रियो छमछमीमा पहिलोचोटि भएको घटना हो। सो यहाँहरूलाई पनि मनमा छोएको होला नेसनको पर्फर्मेन्सले। यहाँहरू सबैलाई हाम्रो आग्रह पनि छ, यदि तपाईँ नेसनको यस्तै पर्फर्मेन्स, यस्तै मन छुने पर्फर्मेन्स आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने
आफ्नो फेभरेट नेसनलाई भोट गर्न सक्नुहुन्छ। विथ that हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छौँ and he is from Birgunj. So आउने नेक्स्ट पर्फर्मरको पर्फर्मेन्स हेरेर सबैको आङ हुन्छ जिरिङ जिरिङ।
Oh, yes.
आउँदै हुनुहुन्छ टिम नम्रताबाट वीरगन्जका
Anish Singh.
प्रभु के के गरिन जीवनमा, म कहाँ मरिन प्रभु जीवनमा। मेरो कथा प्रभु सुनिदेऊ न, दुःखको ढोका थुनिदेऊ न। प्रभु बोले जीवन व्यर्थ भयो, प्रभु झोले जीवन व्यर्थ भयो। अलख निरञ्जन बम भोले, बम बम भोले, बम भोले, बम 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 जय बम भोले, सागर शिष्टु कोदो खोले जीवन भोजोले। बम भोले बम भोले बम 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 जय बम भोले, सागर शिष्टु कोदो खोले जीवन भोजोले।
एउटा कुरा सुने नाति, मौका आउँछ कति कति, आफ्नो मौका चिन्नुपर्छ, दुनियाँले बनाउनु जति।
हजुरबाको यही कुराले मौका मौका खोजी हिँड्दा खुचिङ भो प्रेम प्रभु दुष्ट भो साथ। जिन्दाबाद र मुर्दाबाद चारैतिर कुरापात, जसरी आयो लुटा धन उसै गयो खाली हात। अलख निरञ्जन बम भोले। जिन्दगीको म्याराथनमा दौड्दा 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 ऋणमा डुबे तैरिनलाई पौड्दा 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 पौड्दा। क्यारी बोर्ड खेली हेरे क्विन तान्नलाई, त्यही पनि आँखा लाउने आफ्नै साथीभाइ।
लाइफ ड्यामेज बनाउँछ यसले।
बम बम भोले बम भोले बम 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 जय बम भोले, सागर शिष्टु कोदो खोले जीवन भोजोले। बम भोले बम भोले बम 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 जय बम भोले, सागर शिष्टु कोदो खोले जीवन भोजोले।
Well, a terrific performance by Anish Singh.
Amazing.
र रोशनी, थाहा छ कस्तो लाग्यो?
एकदमै जिरिङ जिरिङ।
यस्तो लाग्यो कि अनिसको यो पर्फर्मेन्स हेर्न नपाएको भए चाहिँ हाम्रो चाहिँ लाइफ ड्यामेज हुन्छ जस्तो लाग्यो। कङ्ग्रेचुलेसन्स अनिस।
हाम्रो जजेसहरूलाई कतिको मन पर्यो त? Let's ask, starting with Mahesh sir, कस्तो लाग्यो अनिसको यो पर्फर्मेन्स आज?
अनिसको सुरुवातमा जुन एउटा पछाडिबाट टाइगर जम्प गरेर चेस्टमा ल्यान्ड गरेर आउनु भएको थियो नि, यदि त्यसलाई पज गरेर स्लो मोसनमा हेर्ने हो भने भोले बाबै उडे जस्तो देखिन्छ। तपाईँले जस्तो एउटा ह्याम्बर पनि गर्नुभएको थियो होइन? र एउटा तपाईँको बेस्ट लाग्छ कि यो स्टेप आउने बित्तिकै अनिस हो भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो स्टेप आज पनि होस् एउटा स्टेप जो तपाईँ ब्याक फ्लिप गरेर ठ्याक्क यसरी बस्नु।
अरे अरे
त्यो एउटा स्टेप यो छमछमीमा अनिस भनेर चिनाओस्।
यस नेपालको डान्सलाई परिवर्तन गर्ने, लेभल अप गर्ने तपाईँहरू जस्तो।
Thank you so much.
Whoa! And Ovation by Mahesh sir.
Thank you so much. Thank you so much, sir.
Let's hear from Mithila ma'am.
Bam Bam Bhole stun master.
Wow.
म दर्शकहरूसँग अनुरोध गर्दछु, यो राम्रो पनि अनि हाम्रो पनि, प्लिज भोट गरिदिनुहोस् उहाँलाई।
Thank you so much Mithila ma'am, एकदमै स्विट तरिकाले तपाईँको लागि भोट अपिल पनि गरिसक्नुभयो। That's an honour. And Sanchita ma'am, एकदम स्माइली फेस लिएर बसिरहनु भएको छ, अनिसको लागि केही छ?
तपाईँ फायर हो, तपाईँ यस्तो डान्स गर्नुहुन्छ, तपाईँको डान्स हेर्दाखेरि डान्सै नगर्नेहरूलाई पनि डान्स गरौँ गरौँ हुन्छ। तपाईँसँग त्यो पावर छ, तपाईँसँग त्यो क्षमता छ।
Thank you so much ma'am.
यो चाहिँ पक्का हो।
दर्शकहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, वीरगन्जको अनिसलाई वीरगन्जको मात्र नसोच्नुहोस्, नेपाल अधिराज्यभरिको सोचेर अनिसको लागि प्लिज भोट गर्नुहोस्।
And
with that, we would like to call upon next performer and Narayan to the honors.
Yes, the next performer we call upon stage is a very cute performer.
Cute हुनुहुन्छ।
Full of energy, full of smile, brightness, everything. The only thing she does is she does not speak a lot. And it is something very amazing when she utters some noise, utters some voice. तपाईँले बुझिसक्नु होला दर्शकवृन्द, टिम वाइल्ड रिपर्सबाट रूपन्देहीकी पुष्पा छेत्री।
ल है गाउँले हो, हेलो बाउसे हजुर, ल ऊ त डाँडा थुम्को मिलाइदिनु त, थुम्को रोपारलाई गाह्रो हुन्छ के?
यसपालि त छोरी माइती मिलेर एकदम रमाइलो गर्नुपर्छ। अर्को साल के हो के हो, ए साइली ए माइली छिट्टो मुन्टा न छिट्टो मुन्टा।
Well, what a playful, what an amazing performance by Pushpa Chetri.
Well, Pushpa, कस्तो फिल भइरहेछ यस्तो ब्युटिफुल डान्स गरिसके पछाडि? आज एक लाइन बोल्देऊ न त।
एकदमै खुसी फिल भइरहेको, यस्तो राम्रो लुगा लाउन पाएको।
कति राम्रो देखेको हैन, जोसिलो, कस्तो खुसी लाग्यो। एकदम राम्रो।
तपाईँको त्यो डान्स गर्दाखेरि पावर नै कहाँबाट आउँछ जस्तो लाग्छ?
हामी सबैको क्वेसन हो।
एकदम अलग। जति तपाईँ देखिनुहुन्छ अघि पछि, हामी तपाईँलाई जति बेला भेट्छौँ त्यति बेलाको तपाईँ फरक, र स्टेजमा आएपछि क्यामेरा अन भएपछि स्टार्ट भएपछि तपाईँ
unstoppable.
Very true. So all the best Pushpa, आज असाध्यै राम्रो गर्नुभयो। नेक्स्ट राउन्डमा पनि म तपाईँलाई देख्न चाहन्छु, so please vote for Pushpa.
Thank you so much.
All the best.
And finally Mahesh sir, हजुरलाई पुष्पको यो पर्फर्मेन्स कस्तो लाग्यो?
पुष्पको पर्फर्मेन्स, पुष्प जस्तो अगाडि जुन हिपहपहरू प्रायः तपाईँ गर्नुहुन्थ्यो त्यति बेला तपाईँको जुन एटिट्युड हेर्दाखेरिमा अरे वाह क्या यो हिपहपलाई क्या सुट हुने एक्सप्रेसन्स छ पुष्पाको जस्तो लाग्थ्यो। जस्तो आज यो नेपाली पर्फर्मेन्स हेर्दा तपाईँलाई यस्तो लाग्यो कि आहा कस्तो कति मिठो एक्सप्रेसन्स छ, फेसियल एक्सप्रेसन्स जो नेपाली डान्सको लागि साँच्चै सुट हुन्छ, कस्तो कोमलता छ यो एक्सप्रेसन्समा जस्तो तपाईँको आज पर्फर्मेन्समा लाग्यो।
Thank you so much sir.
energy Level यति राम्रोसँग गर्नुभयो र लाइनहरू तपाईँले मैले हेरिराखेको छु, तपाईँ कहाँ मिलाउन खोजिराख्नु भएको, हातलाई प्रपर ल्याउन खोज्दै हुनुहुन्छ, तपाईँ डान्स गरिराख्नु भएको छ, बडीलाई हातलाई त्यो पोस्टर जेस्टरहरू प्रपर ल्याउन खोजिराख्नु भएको छ तपाईँ, त्यहीँनिर त्यो देखिन्छ। यो मेहनतले राम्रो रङ ल्याउँछ। Thank you, राम्रो गर्नुभयो।
Thank you so much sir.
Thank you, judges, for amazing comments, beautiful comments for our cute Pushpa Chetri. And Pushpa, last time you were the highest scorer. Yopali highest scorer ma naam aayana. Now what do you feel? Do you feel that you're safe or ke lagcha?
I don't know.
You don't know.
सबैजना राम्रो कन्टेस्टेन्ट हुनुहुन्छ, म पनि राम्रो छु, तर पनि मनमा डर त छ नि, तर पनि hope for best.
True? डर छ?
Okay, so पुष्पालाई धेरै नअत्याउँ होइन, सानो मान्छेलाई धेरै अत्याउनु पनि हुँदैन। So Pushpa Chhetri, as always you are safe today.
Safe.
दर्शकहरूले तपाईँलाई फेरि पनि धेरै नै धेरै धेरै माया दिएर धेरै भोट गर्नुभएको छ। एकचोटि thank you पनि भनिदिनुहोस् अनि फेरि भोट अपिल गरिदिनु होला।
नमस्कार सम्पूर्णमा, म पुष्प छेत्री रूपन्देही बुटोलबाट। सो लास्ट टाइम पनि मलाई हाइएस्ट भोटर बनाएर सेभ गराउनु भयो, अहिले पनि टप 10को लागि सेभ गराउनु भयो। So thank you so much. अरू आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने मबाट आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 06 type गरी, 06 मेरो कोड नम्बर हो, 31009मा सेन्ड गर्न सक्नुहुन्छ। र साथै हाम्रो रियो छमछमी सिजन 4को एप डाउनलोड गरेर पनि हजुरले मलाई भोट गर्न सक्नुहुन्छ। So thank you so much for everything.
दर्शकवृन्द, तपाईँहरूले नै गाउँ घरमा बारीमा रोपाइँ गरेको यो साक्षात झल्को दिने यो पर्फर्मेन्स गर्ने रूपन्देही बुटवलकी पुष्प छेत्रीलाई तपाईँ आगामी चरणमा पनि देख्न चाहनुहुन्छ, राम्रो राम्रो पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने अभियसली तपाईँले भोट गर्नुपर्ने हुन्छ।
विथ that next पर्फर्मरलाई बोलाउँ। हाम्रो नेक्स्ट पर्फर्मर चाहिँ उहाँको स्टाइल पनि हक्की, डान्स पनि हक्की, आउँदै हुनुहुन्छ also
And also, he's very, very lucky because he has been so far.
So far top 11 सम्म स्ट्रङली आइपुगिसक्नु भएको छ। So he is from Dhangadhi, team दिवसबाट Thaman Tadi Taki.
Thaman Tadi Taki!
होइन साथी हो, श्रावण महिनाको बेलामा दिदीबहिनीको हातको चुरा बजेर दिक्क लगाइसक्यो यार। झन् श्रावण सकियो होला भनेको त चारैतिर तिजको गीत सुनेर वाक्क लगाइसक्यो।
त्यही त भन्या, चारैतिर तिजको लहर आयो बरिलै।
अँ यार, दिदीबहिनीहरू मात्र नाच्छन् जहिले पनि तिजमा, यसपालि त हामी पनि नाच्नुपर्छ है बिच बिचमा।
हो, सही हो, सही हो।
ल है, आउँदै गरेको तिजको सबै दिदीबहिनीलाई शुभकामना दिँदै।
हे गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आजै सुरु छ, त्यही भएर दर पकाउन आजै सुरु छ। सुन सुन दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे। हे पारी पारी आएकी रातो सारी लाएकी, तिनै होली नम्री दिदी माइत आएकी, तिनै होली नम्री दिदी माइत आएकी। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा। हामी
को यो इन्टरटेनिङ पर्फर्मेन्सको लागि जोरदार ताली। स्टार्टिङ विथ मिथिला म्याम फेरि पनि।
एकदमै राम्रो थियो तपाईँको पर्फर्मेन्स।
Thank you ma'am.
Last टाइमको हेरेर अहिले टोटल्ली डिफ्रेन्ट, जेन्टल है, भला आदमी व्यक्तित्वको मान्छेले आएर कस्तो दिने हो भनेर त तहल्का मचाइदिनु भयो।
Thank you ma'am.
एकदमै राम्रो। तपाईँले एकचोटि यहाँ घुम्नु भएको थियो, जुन एक्सन गर्नुभएको थियो त्यो चाहिँ एकदमै राम्रो थियो।
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
All the best.
Thank you ma'am, thank you so much.
तपाईँहरू जस्तो मान्छेलाई हामी अगाडिसम्म देख्न पाऊँ, मेरो शुभकामना छ तपाईँलाई।
Thank you ma'am.
Next Thaman कोबाट कम्प्लिमेन्ट सुन्न चाहनुहुन्छ? आज त कम्प्लिमेन्ट मात्रै आउँछ, हामीले थाहा पाइसक्यौँ। नेक्स्ट कोसँग सुन्न चाहनुहुन्छ?
Mahesh sir.
उर्फ गीतको लागि महिला
बाइला बाबा त कबेर सुत्यो हो त।
मल्टी ट्यालेन्टेड महेश सरको लागि जोरदार ताली।
म सरको त जोरदार ताली।
Thank you sir.
तपाईँ यदि अगाडि कहाँसम्म बढ्नुहुन्छ त्यो आफ्नो कुरा छ, तर तपाईँको जुन त्यो अनुशासनले तपाईँलाई जति बाँधेको छ त्यो अनुशासनले तपाईँलाई एक दिन गन्तव्यसँग डेफिनेटली पुर्याउँछ र तपाईँ पुग्नुहुन्छ। र त्यसैको प्रतिफल आज पनि देखिएको छ कि तपाईँले यसरी पर्फर्मेन्स गर्नुभएको छ कि यति यति राम्रोसँग खुल्नु भएको छ र लेभल चेन्ज पनि छ डान्समा, कहीँ अलिकति कमेडी खालको मोमेन्टहरू छ भने फेरि कहीँ एकदम एडभान्स लेभलको डान्स छ र यसरी लेभल चेन्ज भएको छ।
ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने,
र तपाईँमा जुन कन्फिडेन्स लेभल छ, जुन फिल गर्नुहुन्छ, एउटा राम्रो डान्सर भोलिको दिनमा पनि नजरमा त्यस्तो अहिलेबाट लागिरहेछ मलाई कि तपाईँ जस्तो डान्सर अगाडि आउनुपर्छ।
साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे।
र दर्शकलाई पनि म भन्छु कि उहाँहरू जस्तो डान्सरलाई भोट गर्नुहोस् र छमछमीको मञ्चबाट अझ अगाडि अगाडि बढाउनुहोस्, हौसला बढाइदिनुहोस्।
Thank you so much sir. Thank you so much.
Finally Sanchita ma'am, थमनको यो पर्फर्मेन्स कस्तो लाग्यो हजुरलाई?
थमन, तपाईँको आज पर्फर्मेन्स हेर्दा मन फुरुङ्ग भयो, दङ्ग भयो। तपाईँले त्यति राम्रो पर्फर्म गर्नुभयो। रिझाउँदैछ, अल the best, तपाईँलाई शुभकामना छ। दिदीबहिनीले त पक्कै तपाईँलाई भोट गर्नुहुन्छ यो पर्फर्मेन्स हेरेपछि, किनभने दाजुभाइ पनि नाच्नलाई चाहिन्छ है भनेर।
Thank you.
त्यसैले अल the best भन्न चाहन्छु तपाईँलाई, राम्रो गर्नुभएको छ, प्लिज थमनलाई भोट गर्नुहोला।
रियलमा भन्ने हो भने यो गीत चाहिँ नारायणलाई सुट हुनुपर्ने हो, बिच बिचमा नाचिँदै।
My goodness, यस्तो यस्तो खाले
ल म्युजिक एकचोटि नारायणको लागि।
म्युजिक।
तिनै होली नम्री दिदी माइत आएकी, तिनै होली नम्री दिदी माइत आएकी। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा। हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा। हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
नारायणको नाच्ने पनि रहर पुगिसकेको छ। अब थमनको पनि मुटुको ढुकढुकी बढिरहेको होला। थमन, तपाईँको लास्ट टाइमको पर्फर्मेन्सको आधारमा चाहिँ दर्शकहरूले तपाईँलाई भोट दिनुभएको थियो, तपाईँ सेफ हुनुहुन्छ जस्तो लागिरहेछ कि हुनुहुन्न जस्तो लागिरहेछ?
जे होस्, मेरो भोटमा चाहिँ जे होस् मेरो फ्यामिली अनि मेरो दादा साथीहरू सबै जे होस् लागिरहेको छन् होइन, एकदम 100% दिइरहेको छन् सबै आफ्नो ठाउँबाट। I hope so कि उहाँको माया जे होस् यहाँ देखिन्छ जस्तो लाग्छ।
तर थमन,
एक्ज्याक्टली तपाईँले चाहिँ भन्नुभयो, तपाईँको दाजुभाइहरू सबैजना लागिराख्नु भएको छ उहाँलाई जिताउनको लागि, अगाडि बढाउनको लागि। तर थमन कहिलेकाहीँ सबैजना लाग्दा लाग्दै पनि त्यो सबै माया भोट भनौँ कहिलेकाहीँ पुग्दैन।
तर
त्यसैले म तपाईँलाई भन्छु, योपालि तपाईँलाई भोट पुगेको छैन कि धेरै भएको छ, तपाईँ सेफ हुनुहुन्छ। र अब चाहिँ तपाईँले आफ्नो लागि यो पर्फर्मेन्सको बलमा आगामी चरणको लागि भोट माग्ने बेला भएको छ। So please go ahead.
नमस्ते, मेरो नाम चाहिँ थमन ताडी एन्ड मेरो निकनेम चाहिँ टके। म चाहिँ सुदूरपश्चिमबाट र मलाई भोट गर्नको लागि मोबाइलको एसएमएस बक्समा गई CC space 12 1 2 12 12 चाहिँ मेरो कोड रहेको छ एन्ड त्यसलाई 3100मा सेन्ड गरिदिनु होला र मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला। र साथै यो छमछमी सिजन 4 को एप्सबाट पनि हजुरले मलाई धेरै भोट गर्न सक्नुहुन्छ र प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु र thank you so much for your love.
Well दर्शकवृन्द, मिस्टर हकी थमन टाढी टक्कीको यो तिजलाई बिच बिचमा नाच्ने प्रिपेरेसन, यो जोरदार प्रिपेरेसन हजुरहरूलाई एकदमै मन परेको छ र थमनलाई नेक्स्ट टाइम राउन्डमा पनि सेफ देख्न चाहनुहुन्छ भने तुरुन्तै आफ्नो मोबाइलको एसएमएस बक्समा गएर थम्मललाई भोट गर्न सक्नुहुन्छ।
र अब हामी अर्को एकजना पर्फर्मरलाई स्टेजमा बोलाउँदैछौँ। हुन त हाम्रो सबै पर्फर्मरहरूले एकदमै धुवाधार पर्फर्मेन्स दिइरहनु भएको छ र अब आउने पर्फर्मर पनि उहाँ छमछमीमा आएपछि, उहाँ नृत्य गर्दै गएपछि हामीलाई उहाँ अलिक ठुली हुँदै गएको, अलिक डान्स पनि एकदम परिष्कृत हुँदै गएको हामीले देखिरहेका छौँ। यो डिफरेन्स तपाईँले पनि देखिरहनु भएको छ होला। जति राम्रो छ यिनको नृत्य उति नै राम्रो छ यिनको हँसी।
हँसी।
हँसी जति राम्रो छ यिनको नृत्य उति नै राम्रो छ यिनको हँसी। आउँदैछिन् टिम नम्रता की कोहलपुरबाट Ganga KC.
Ganga KC.
Congratulations, Mrs. Sharma. You're pregnant.
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
आमा, म विदेश गएर धेरै पढ्छु अनि हाम्रो भविष्य बनाउँछु।
छोरा, नजाँदा हुन्न।
हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
बाबु, कस्तो छ तँलाई?
म सन्चै छु आमा, तर म अलि बिजी छु अहिले, पछि कुरा गर्छु ल।
आमा।
बाबु,
आमा, म अहिले बिजी छु कि, मलाई पछि कल गर्नु न।
बाबु, म मर्नभन्दा अगाडि तँलाई एकचोटि हेरेर मर्न चाहन्छु छोरा। घर आइज न।
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, क्षमा पाऊ।
सुरुबाट यो प्लेफुल्ली सुरु भएको यो सङ लास्टमा गएर जसरी एन्ड भयो, you let us everyone be spellbound. Congratulations.
Thank you, sir.
Thank you very much for this beautiful performance.
Beautiful Ganga.
Thank you, sir.
So हाम्रो जजेसलाई सोधौँ न त, starting with Sanchita ma'am.
Ganga, यो सङ सुशान्त केसीले गाउनुभएको र उहाँले र मैले सँगै नै एक्ट गरेका छौँ।
नौ नौ महिना कोखमा राखी तिमीले
मैले गरेको भन्दा 100 टाइम्स राम्रो तपाईँले गर्नुभएको छ।
Thank you, ma'am.
Oh my God, that's huge!
भित्र्यायो यो संसारमा बोकी।
That's huge!
तपाईँ यति राम्रो डान्स गर्नुहुन्छ, डान्स गर्दा जस्तो सुकै गीत होस् त्यो गीतमा चाहिँ तपाईँ पर्फेक्ट भएर देखिनुहुन्छ।
जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि
मेरो लागि त छमछमी सिजन 4 को विनर नै म तपाईँलाई मान्छु। तपाईँ मलाई त्यति मनपर्छ, त्यति राम्रो गर्नुहुन्छ तपाईँले।
Oh, thank you, ma'am.
र अझै अगाडिको दिनमा पनि तपाईँको यस्तो ब्युटिफुल पर्फर्मेन्सहरू हेर्न पाऊँ।
म सम्झिने छु जहिले।
र दर्शकलाई म यो रिक्वेस्ट पनि गर्न चाहन्छु पर्सनल्ली, राम्रो डान्सरलाई जुनसुकै ठाउँको भए पनि प्लिज भोट गर्नुहोस्। Please vote for Ganga.
Thank you, ma'am.
Thank you so much Sanchita ma'am.
यसको अभिनय मैले हेरेको छु। अभिनय गर्ने, नृत्य गर्ने दुईजनालाई सँगै भेटेको छु।
Thank you so much. Thank you.
Oh ho ho ho.
Thank you so
Technical कुराहरू यो पुगेन, यता पुगेन, कता के के चाहिन्थ्यो भन्दा पनि तपाईँले आफ्नो मेहनतले तपाईँले आफूलाई यसरी साधिसक्नुभयो कि गङ्गा आइसकेपछि मिथिला नउठ्ने भन्ने कुरै छैन।
Oh my goodness.
यस्तो एभ्री टाइम तपाईँ आफैसँग आफै कम्पिटिसन गरिरहनु भएको छ।
जनालाई एकदम सङ्गम गराउनु मन लाग्यो मलाई। Really really.
Oh my goodness.
Third kiss मिथिलामाबाट first.
Ganga जस्ता अरू राम्रा राम्रा कलाकार जस्तै गङ्गालाई पनि भोट गर्नु प्लिज।
Thank you ma'am.
मलाई सबभन्दा एकदम राम्रो लागेको कोरियोग्राफीको पाटोमा कन्सेप्टको पाटो, जुन कन्सेप्टलाई एउटा बेबीलाई सुरुबाट एउटा प्रेग्नेन्टको पिरियडबाट लास्टसम्मको जुन जसरी त्यो ब्याक स्टेजबाट प्ले गर्नुभयो त्यो पार्ट एकदमै राम्रो, एकदमै इन्क्रेडिबल कोरियोग्राफी थियो। त्यसमा चाहिँ कन्सेप्ट त्यस्तो थियो जसलाई क्लियर जसले पनि बुझ्ने खालको कन्सेप्ट थियो, त्यो एकदमै राम्रो थियो कोरियोग्राफीको तर्फबाट। र मुभमेन्टको तर्फबाट गङ्गाले एउटा मलाई लाग्छ मनबुटाप भन्ने एउटा वर्डिङ थियो, त्यो वर्डिङमा तपाईँ हेड स्ट्यान्ड गरेर अलिकति ब्याक लेग गर्नुभएको थियो होइन, त्यो यस्तो राम्रो गर्नुभएको थियो कि आहा थियो। र एउटा स्पिड तपाईँको जुन फ्लिप गर्दाखेरिको स्पिड त्यो यति क्लिन तपाईँ फ्लिप गर्नुहुन्छ कि लाग्छ कोही जिम्नास्टर जस्तो त्यस्तो खालको तपाईँ फ्लिप गर्नुहुन्छ, एकदम साफ। र अर्को डान्सको लेभल पनि विथ फिलिङ्स, त्यो दुइटै तपाईँसँग छ, त्यो कारणले गर्दा नि तपाईँको भविष्य डान्समा उज्जवल छ।
Thank you sir.
Ganga, तपाईँले last time you did an aerial act, right? So तपाईँको एरियल एक्टमा you got a standing ovation, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो। सो कस्तो फिल भइरहेको छ? जनताहरूले एकदम मन पराउनु भयो, भोट एकदम गर्नुभएको छ जस्तो फिल भइरहेको छ कि के छ?
खै के गर्नु थाहै छैन।
थाहा छैन? आज सेफ हुनुहुन्छ कि हुनुहुन्छ जस्तो लागेको छैन त?
एउटा मनले सेफ भन्छ, एउटा मनले अनसेफ भन्छ।
सेफ
How easy.
के गर्ने सेफ
त्यति नै इजिली तपाईँ साँच्चीकै आज सेफ हुनुहुन्छ।
Thank you.
So actually फेरि पनि दर्शकहरूलाई thank you भन्नुहोस् अनि एउटा भोट अपिल पनि गरिदिनुहोस् न त।
Thank you so much दर्शकबिनहरू, हजुरहरूले मलाई भोट गरेर टप 10मा पुगाउन सफल गर्नुभएको छ र हजुरहरूलाई मेरो पर्फर्मेन्स राम्रो लागेको छ भने मलाई अझै भोट गर्नु। मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई CC space 04 type गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ। र हजुरहरूले मलाई रियो छमछमी सिजन 4 को एप मार्फत पनि मलाई भोट गर्न सक्नुहुन्छ। Please vote for me.
गङ्गाको performance मन पराएर आगामी दिनमा पनि गङ्गालाई तपाईँ यो मञ्चमा हेर्न चाहनुहुन्छ, उहाँका धुवाधार पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने तपाईँले गङ्गालाई सुरक्षित राख्न सक्नुहुन्छ भोटको मार्फत।
विथ that हामी नेक्स्ट पर्फर्मरलाई स्टेजमा निम्त्याउन चाहन्छौँ।
को हुनुहुन्छ त?
अब जो डान्सर आउँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ सबै नृत्य विधामा ठिक्क, सबै नृत्य विधामा ठिक्क आउँदै हुनुहुन्छ
दाङबाट आकाश विक।
आकाश, तिमी त लाहोर गएपछि गाउँले रहनसहनै बिर्स्यौ त।
कहाँ बिर्सिनु र, जहाँ गए नि जसो गरे नि यो मन त मेरो नेपाली नै हो। बरु यसो गरौँ न त, हाम्रो धेरै पछि भेट भएको छ, तिमी गाउँले भाकामा गाऊ, म छमछमी नाच्छु।
साँच्ची? कस्तो छ?
नाचु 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 लाग्यो मलाई
We'd want to begin with Mahesh sir this time.
अत्यन्तै मन पर्यो मलाई तपाईँको पर्फर्मेन्स। सबभन्दा एउटा कोरियोमा जहाँबाट यो केटीबाट जुन समात्नु भएको थियो त्यसलाई फेरि तपाईँले कन्टिन्यू त्यहीँबाट समातेर उठाउनु भयो नि, त्यो एकदम राम्रो एउटा पोइन्ट थियो ट्रान्जिटको दुईवटा बिचको, जसले कि प्रोग्रामलाई उठाउनलाई कन्सेप्टकै हिसाबले पनि त्यसलाई सपोर्ट गर्थ्यो, त्यो एकदमै राम्रो थियो। र अर्को कुरा यति मिठो यस्तो यस्तो अरे लाग्छ कि यो कुनै नयाँ नयाँ डान्स फर्म हो यो फ्री स्टाइल भए पनि त्यो टाइपको मुभ्सहरू थियो तपाईँको, कि यो कुनै नयाँ क्रिएटिभिटी हुँदैछ, कुनै नयाँ डान्स फर्म निस्किँदैछ त्यस्तो लागिरहेको थियो कतिपय ब्लकहरू हेर्दाखेरिमा।
Thank you so much sir.
तपाईँको यात्रा सफल रहोस् नृत्यमा। Thank you so much.
Thank you so much sir.
Dancer त तपाईँ राम्रो नै हो, त्यसमा पनि फिमेलको भोकलमा यो प्रकारले पर्फर्म गर्नु र स्टार्टिङदेखि एन्डिङसम्म कन्टिन्यू ब्रेक नगरिकन गर्नु भनेको एउटा राम्रो डान्सर तपाईँ हो भन्ने प्रुफ पनि छ। So all the best Akash तपाईँलाई।
Thank you so much ma'am. Thank you so much ma'am.
And yes, Mithila ma'am.
आकाशलाई मैले भन्नु केही छैन, किनभने एउटा केटीको भोइसमा तपाईँ यसरी मक्ख परेर नाच्नु भएको थियो कि काहीँ तपाईँले अप्ठ्यारो फिल गरे जस्तो हामीले महसुसै गरेनौँ, नत्र गाह्रो हुन्छ।
एकदम
जस्तो मैले केटाको भोइसमा नाच्नु पऱ्यो भने म छुक्छु, कहाँ कहाँ छुट्टिन्छ होइन, तर तपाईँ काहीँ छुट्नु भएन, काहीँ चुक्नु भएको छैन, सुरु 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 जानुभयो, स्मुथली जानुभयो। अल the best, तपाईँलाई हामी अगाडिसम्म हेर्न पाऊँ, तपाईँलाई शुभकामना छ।
Thank you so much. Thank you so much ma'am.
So एकदमै ब्युटिफुल कम्प्लिमेन्ट्सहरू आकाशले पाउनु भएको छ। आकाश, गएको एपिसोडमा पनि तपाईँले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो र त्यो पर्फर्मेन्सको बलमा तपाईँलाई के लाग्छ आज are you in bottom 3 or safe हुनुहुन्छ, के लागिरहेछ?
ए हेरौँ के हुन्छ अब।
I feel very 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 unhappy to say that you are not safe. Bottom 3 मा पर्नु भएको छ।
Okay,
But that is not the end of the show. The result is yet to be announced. अहिलेको लागि I just want to say you that hope for the best.
केही छैन। Thank you so much.
Thank you, thank you Akash, such a positive guy.
Thank you Akash.
Thank you. You are the winner. आकाशले यहाँहरूले दिनुभएको मायालाई, यहाँहरूले दिनुभएको भोट्सलाई एकदमै सहर्ष स्वीकार्नु भएको छ र एडमिट गर्नुभएको छ। तपाईँहरूले दिनुभएको मायाले, तपाईँहरूले दिनुभएको भोटले योपालि चाहिँ उहाँलाई सेफ राख्न सकेन। तर आजको पर्फर्मेन्स हेरेर यदि तपाईँलाई लाग्छ आकाश आगामी चरणमा जानुपर्छ, आकाश राम्रो डान्सर हो भन्ने लाग्छ भने तपाईँले प्लिज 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 आकाशलाई भोट गर्नुहोला।
With that दर्शकवृन्द, अब टाइम भइसकेको छ नेक्स्ट पर्फर्मरलाई स्टेजमा बोलाउने। उहाँले अघि मात्रै पनि एकदमै आफ्नो ब्युटिफुल चार्मले, स्माइलले चार्म गरेर गइसक्नु भएको छ स्टेजमा। सो फेरि पनि it's time to call our very own झापाबाट Dilmaya Limbu.
Yes, Limbu.
तपाईँको पर्फर्मेन्सलाई हाम्रो जजहरूले पनि निकै इन्जोय गरेको फिल हामीले गरिरहेका थियौँ। So beginning with Sanchita ma'am, कस्तो लागिरहेछ?
म एकदमै होली इन्जोय गर्छु, मिथिला दिदीलाई थाहा छ। मेरो फेभरेट फेस्टिभल नै होली हो। मलाई होली असाध्यै मनपर्छ र तपाईँको डान्स पर्फर्मेन्सबाट होली पनि याद आयो र तपाईँ राम्रो डान्सर हो, अल the best भन्न चाहन्छु।
Thank you ma'am.
So Mithila ma'am, कस्तो लाग्यो पर्फर्मेन्स?
साउन मसान्तको दिनमा होली आएछ है,
हजुर।
एकदम एनर्जेटिक।
Thank you ma'am.
तपाईँको एक्सप्रेसन राम्रो छ, तपाईँ एक्सप्रेसन राम्रो गर्नुहुन्छ, तपाईँसँग सबै मुभमेन्ट्सहरू एकदम राम्रोसँग गर्नुहुन्छ, एनर्जी एकदमै छ तपाईँसँग, तर काहीँ काहीँ त्यो चिजलाई छोडिदिनुहोस् के, एनर्जी लेभललाई छोडेर इन्जोय गर्नुहोस् डान्ससँग।
Yes ma'am.
तपाईँ अहिलेसम्म मैले डान्समा इन्जोय गर्नुभन्दा पनि मात्र देखिरहेको छु कि। All the best, पक्कै पनि तपाईँ अगाडि आउनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you ma'am. Thank you ma'am.
तपाईँको राम्रो पक्ष एउटा के थियो भने कोरियोग्राफरले जुन तपाईँको भिडियो वालबाट स्क्रिनको राइट साइडमा जानुभयो, टक्क फेरि स्क्रिनबाट तपाईँ निस्किनुभयो, त्यो चाहिँ एउटा भिडियोबाट एउटा क्यारेक्टर निस्के जस्तो, बाहिर निस्के जस्तो कन्सेप्ट थियो। त्यो एकदमै मन पऱ्यो मलाई। त्यो कोरियोग्राफीको जुन त्यो म्याजिक एन्ट्री एकदम मन पऱ्यो।
Thank you sir.
त्यस पछाडि के धेरै हदसम्म म दिदीसँग पनि सहमत भएँ तपाईँको आजको पर्फर्मेन्समा। धेरै एनर्जीले गर्दा तपाईँलाई सम्हालिन गाह्रो भएको छ। दिजूले भनिसकेको त्यो कुरालाई चाहिँ याद गर्नु होला। ओके, समग्रमा तपाईँ एउटा राम्रो डान्सर हो।
हस् sir.
आज पनि तपाईँले जुन रङसँग खेल्नुभयो, अब रङमय बन्दैछ छमछमी, र तपाईँको अब तपाईँ त सुरक्षित हुनुहुन्छ जस्तो लाग्छ
सुरक्षित हुनुहुन्छ नि, मलाई त लाग्छ होइन, उहाँ सुरक्षित नै हुनुहुन्छ पक्कै पनि।
होइन?
सञ्चिता म्याम पनि त्यस्तै लाग्छ? दिलमायाको ढुकढुकी पनि बढिरहेको हुनसक्छ। सञ्चिता म्यामको मौनता दुईजनाले भनिसक्नु भएको छ र दुईजना जजेसहरूले जे भन्नुभयो, they are absolutely right, you are safe for this time.
save Dilmaya. निकै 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 बधाई छ दिलमायालाई, तपाईँ यो पालि पनि सेफ हुनुभएको छ र टप 10मा you have made your place secured. Congratulations Dilmaya. So एकपटक फेरि पनि भोट अपिल गरिदिनुहोस् प्लिज।
Thank you so much. सेवारो नमस्ते, म दिलमाया लिम्बू, प्रदेश नम्बर 1बाट। मलाई भोट गर्नका लागिलाई मेसेज बक्समा गई मोबाइलको CC space 03 type गरी त्यसलाई 3100मा सेन्ड गरिदिनु होला। र रियो छमछमी सिजन 4को एपबाट पनि हजुरले मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ। सो प्लिज भोट गरिदिनु होला, हाम्रो कलालाई माया गरिदिनु होला र नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। सेवारो, धन्यवाद।
र तपाईँले दिलमाया लिम्बूलाई मोबाइल एप्लिकेसनको थ्रुबाट पनि भोट गर्न सक्नुहुन्छ। त्यसका लागि भने तपाईँले रियो छमछमी सिजन 4 को मोबाइल एपलाई डाउनलोड गर्नुपर्नेछ र त्यहाँबाट पनि तपाईँले आफ्नो फेभरेट दिलमाया लिम्बूलाई भरपुर भोट गर्न सक्नुहुन्छ। विदा दर्शकवृन्द, हामी रिजल्ट अनाउन्स गर्ने टाइममा आइसकेका छौँ, तर त्योभन्दा अगाडि लिँदैछौँ हामी एउटा छोटो कमर्सियल ब्रेक, कतै नजानुहोला।
Welcome back after that short commercial break. हजुर दर्शकवृन्द, तपाईँ यति बेला नेपाल टेलिभिजन हेर्दै हुनुहुन्छ र तपाईँले हेर्दै गरेको कार्यक्रम हो रियो छमछमी सिजन 4। र दर्शकवृन्द, आजको कार्यक्रमको हामी लगभग अन्ततर्फ आइसकेका छौँ र यहाँलाई कार्यक्रमको सुरुवातमा भने जस्तै यहाँले दिनुभएको भोटको आधारमा तीनजना बटम थ्रीमा भएका कन्टेस्टेन्टहरूमध्येबाट एकजना कन्टेस्टेन्टको रियो छमछमी सिजन 4 को यात्रा आजैको मितिबाट समाप्त हुनेछ। यति बेला हामीसँग बटम थ्रीमा पर्नुभएका तीनजना कन्टेस्टेन्टहरू आकाश विक, अनिश सिंह र सुदन खड्का हुनुहुन्छ। तिनैजना नो डाउट अमेजिङ डान्सर हुनुहुन्छ, एकदमै राम्रो पर्फर्म गर्नुभएको थियो। यति हुँदाहुँदै पनि बटम थ्रीमा उहाँहरू हुनुहुन्छ र उहाँहरूमध्येबाट एकजनाले बिदा लिनुहुनेछ।
Before we announce the result, आजको को यो स्टेजलाई तिनजना मध्येबाट को एकजना यो स्टेजलाई छोडेर जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ यहाँसम्म आइपुग्नु भएको छ टप 11सम्म। It was a tough journey, तर ह्याप्पी मोमेन्ट्स पनि थुप्रै थियो होला। सो कस्तो फिल भइरहेछ? Short and sweet.
यहाँसम्म आउन पाउँदा धेरै खुसी लाग्यो अनि धेरै कुरा सिक्ने पनि सिकिएँ। अनि पछि सबैहरूको अब माया पनि पाइयो धेरै अनि सपोर्ट पनि पाइयो। सो हेरौँ अब के हुन्छ अगाडि।
सबैभन्दा पहिला त हाम्रो सबै कोरियोग्राफरलाई म के भन्न चाहन्छु भने मलाई र सबै डान्सरलाई यति नलेज दिनुभएको छ र यति राम्रो राम्रो कुराहरू सिकाउनु भएको छ। हामीले सिक्नु भनेको जता पनि सिक्न पाइँदैन क्या यस्तो यस्तो कुराहरू। सो धेरै मिस गर्छु यस्तो सिक्ने कुराहरूमा।
मेरो लागि चाहिँ यहाँसम्म आउनु एकदम ठुलो कुरा हो, किनकि सोचेको थिइनँ कहिले टप 12सम्म 11सम्म पुग्छु भनेर। अब मेरो केही कमी भएर होला आज म बटममा परेको छु। अब पछि केही गरी मैले चान्स पाएँ भने त्यो मेरो जुन कमीहरू छ त्यसलाई चाहिँ पक्कै नै सुधार्नेछु। त्यही हो।
वेल, यी तिनजना कन्टेस्टेन्टहरू मध्येबाट हामी एकजनाको नाम लिँदैछौँ जो सर्वप्रथम सेफ हुँदै हुनुहुन्छ। पहिलो नाम जो सेफ हुनुहुन्छ उहाँ हुनुहुन्छ काठमाडौँका सुदन खड्का। कङ्ग्रेचुलेसन्स, तपाईँ सेफ हुनुहुन्छ। रियो छमछमी सिजन 4 को टप 10 मा आफ्नो स्थान बनाउनु भएको सुदन खड्कालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई। र अब दुईजना कन्टेस्टेन्ट हामीसँग बाँकी हुनुहुन्छ।
Before that, हामी would like to ask with our judges also. So, Mithila ma'am.
हाम्रो हातमा त केही पनि छैन। हामी उहाँहरूलाई सजेसन गर्न सक्छौँ, यसरी गर्नुहोस् भनेर सल्लाह दिन सक्छौँ, दर्शकहरूसँग अनुरोध गर्न सक्छौँ। यति छिटै यो तिनजनाबाट कोही पनि बाहिरिनु हुँदैन थियो भन्ने हामी तिनजनालाई लाग्छ। यति मेहनत गर्ने पक्का कलाकारको हृदय भएको अनुशासित व्यक्तिहरू, सिकौँ भन्ने चाहना राख्ने, केही गरौँ भनेर अगाडि आएका तिनैजनालाई बटम थ्रीमा देख्दा म चाहिँ खुसी छुइनँ। जो गए पनि तपाईँको बाटो फराकिलो छ, किनभने तपाईँले आफ्नो मेहनत र तपाईँको आफ्नो डान्सिङ स्किलले तपाईँले जित्न सकिसक्नु भएको छ। यही नै अन्त्य होइन, यो सुरुवात पनि हुनसक्छ।
Thank you very much Mithila ma'am. र ढिलो चाँडो यो निर्णयको घडी आउँछ नै र यो निर्णयको घडी कठोर हुन्छ हाम्रा लागि पनि, कन्टेस्टेन्टको लागि पनि र टेलिभिजन हेर्नुहुने दर्शकहरूको लागि पनि। र यति बेला आकाश र अनिश दुवैजना बटम 3बाट पनि बटम 2मा हुनुहुन्छ।
टूमा आइसक्नु छ।
र आकाश, एकदमै दुःखका साथ म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको प्रिय साथी अनिश सिंह आज बाहिरिँदै हुनुहुन्छ र उहाँको रियो सिजन 4को, रियो छमछमी सिजन 4को यात्रा आजबाट समाप्त हुँदैछ।
So Anis,
एट the same time आकाश, तपाईँ सेफ हुनुहुन्छ, तपाईँलाई बधाई। अनिश सिंहलाई पनि यहाँसम्म आउनुभएकोमा धेरै धेरै बधाई।
तपाईँ आज बाहिरिए तापनि तपाईँ मेरो तर्फबाट भन्नुहुन्छ भने तपाईँ रियो छमछमी सिजन 4 को फाइनलिस्ट हो। अनिस, फेरि पनि म अन्तिममा पनि भन्छु कि तपाईँ चाहनुहुन्छ भने डान्सको क्षेत्रमा, डान्स क्लासमा यदि तपाईँलाई कुनै त्यस्तो उ चाहियो भने तपाईँ मसँग सहकार्य गर्न सक्नुहुन्छ।
wow.
Thank you sir, thank you sir, thank you sir.
Mahesh सरले भने जस्तै अनिश सिंह पक्कै पनि उच्च कोटिको डान्सर हुनुहुन्छ नै र आगामी उहाँको रियो छमछमीमा उहाँ नभए पनि आगामी यात्रा उहाँको सुखद रहनेछ। सहकार्यको लागि समेत अपिल गर्नुभएको छ सरले। अनिश यो मञ्चबाट जाँदा जाँदै अनिशसँग हामीले बिताएका थुप्रै पलहरू छन्, यो मेमोरीलाई हामीले कैद गरेका छौँ। So let's have a look.
के गरौँ मलाई त?
त्यति नै
तपाईँ
अहिलेसम्म हेरेको पार्टिसिपेन्टहरूमध्येमा वाउ लागेको पार्टिसिपेन्ट।
तिम्रो गालाको तिल।
You got a style. That's why we like you very much. Welcome.
हामीले नम्बर दिइसकेका छौँ, एकछिन पर्खिनुहोस्।
Excuse me, मेरो लेहेङ्गा सिलाउनु पर्ने थियो, बन्छ होला यहाँ?
अब बन्छ बन्छ।
मलाई अर्जेन्ट चाहिएको थियो, कहिलेसम्म बन्छ होला?
ए यो त माइनर कुरा हो, अहिले एकछिनमा लिन आउनुहोस् न।
तिम्रो सामु सबै कुरा माइनर भइदियो।
उड्न त मन लाग्छ, जाने त हो कता।
र अनिश सिंहको यात्रा निकै नै निकै नै अमेजिङ यात्रा थियो। अहिले पनि उहाँ जाँदा जाँदै पनि will always remember his best performances. उहाँलाई विदाई गर्नको लागि जजेसहरू पनि स्टेजमा हुनुहुन्छ। This is not actually a happy moment, तर this is how it goes. र जाँदा जाँदै नेपाल टेलिभिजनको तर्फबाट यो कदर पत्र र सिजीको तर्फबाट यो गिफ्ट ह्याम्पर अनिसको लागि।
नमस्ते, म सुधन खड्का काठमाडौँबाट। हजुरहरूले मेरो आजको प्रस्तुति हेरिदिनु भयो होला। यदि हजुरहरूलाई मेरो आजको प्रस्तुति राम्रो लाग्यो भने मलाई अघिल्लो चरणमा हेर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि आफ्नो फोनको मेसेज बक्समा गई CC space 11 type गरी 31009मा सेन्ड गर्न सक्नुहुनेछ। र प्लस अझ भोट गर्न चाहनुहुन्छ भने हाम्रो छमछमीको एप रहेको छ रियो छमछमी 4, त्यस एपबाट पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ। So thank you, please keep voting.
Thank you so much सबैलाई। अब हजुरले माया गरेकै हो, अब पुगेन होला, फेरि पनि यदि अर्को चान्स पाएँ भने फेरि पनि धेरैभन्दा धेरै माया देखाउनुहोस्। सो आफ्नो मोबाइलको मेसेज बक्समा गएर CC space 01 मेरो कोड हो, 31009मा हजुरले सेन्ड गर्न सक्नुहुन्छ। अनि त्यहाँ मात्र नभएर फेरि रियो छमछमी सिजन 4को एप पनि छ, एप डाउनलोड गरेर हजुरले त्यहाँबाट पनि मलाई भोट गर्न सक्नुहुन्छ। सो धेरैभन्दा धेरै भोट गरिदिनुहोस्। म खुसी छु त्यही पनि है, अर्कोचोटि भोट गर्नुहुन्छ भनेर।
दर्शकवृन्द, यो सँगसँगै रियो छमछमी सिजन 4 ले आफ्नो टप 10 कन्टेस्टेन्ट्सहरू पाएको छ। सो बधाई सबै टप 10 मा पर्नुहुने कन्टेस्टेन्टहरूलाई, कङ्ग्रेचुलेसन्स।
र विथ that हामी कार्यक्रमको आज लगभग अन्त्यतर्फ आइसकेका छौँ। आजको यो एपिसोड हाम्रो लागि पनि वाज रियली टफ because एकजना होनहार डान्सरलाई हामीले यो स्टेजबाट बिदा गरिसकेका छौँ। तपाईँ यदि आफ्नो फेभरेट कन्टेस्टेन्टलाई नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ भने तुरुन्तै आफ्नो मोबाइलको एसएमएस बक्समा गएर सीसी स्पेस आफ्नो फेभरेट कन्टेस्टेन्टको कोड नम्बर टाइप गरी 31009मा सेन्ड गर्न सक्नुहुन्छ।
त्यस्तै गरी भोटिङ एप मार्फत पनि तपाईँले भोट गर्न सक्नुहुन्छ। रियो छमछमी सिजन 4 को भोटिङ एप डाउनलोड गर्नुहोला।
र यसका साथसाथै हामी पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। सम्पूर्ण युनिट र हामीलाई पनि बिदा दिनुहोला। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। रियो छमछमीलाई माया र आफ्नो फेभरेट कन्टेस्टेन्टहरूलाई भरपुर भोटले सहयोग पनि गर्नुहोला।
हाम्रो भोटिङ लाइन्स बिहिबार दिउँसो 12 बजेसम्म खुल्ला रहनेछ। यही जानकारीका साथ हामी बिदा लिन चाहन्छौँ। Thank you very much. Keep watching Nepal Television and Rio Chamchami. Namaste.